सम्पूर्ण सहकारी पीडितहरू एक हौँ। हाम्रो आन्दोलन जारी छ।
उनीहरूले त्यति तिरिसकेपछि उनीहरूले कब्जा गर्यो, त्यो पनि मैले छोडिदिएँ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 20 लाख भन्दा मुनिको ऋण जनता मार्न पाइँदैन।
जुन बेला लोन लिने बेलामा हामीलाई वर्तमान भन्नुहुन्छ जग्गा राखेर कृषि विकास, मेगा एनआइसी एसिया ब्याङ्कहरू र के गर्नुहुन्छ भने उहाँहरूले 12% भनेर जुन हाम्रोसँग सम्झौता गर्नुहुन्छ, तर हामी तिर्ने बेलामा उहाँहरूले 18% लिनुहुन्छ।
सहकारी पीडितहरू एक हौ।
हाम्रो पार्टी होइन जनविद्रोह, त्यो भएको कारणले गर्दा तपाईँहरू एकजुट हुनुपर्ने आवश्यकता छ। आफ्नो लडाइँ आफै लड्नुपर्छ भन्ने।
गरिब नेपाली जनताहरूलाई मार्न पाइँदैन।
मेरो नाम हेमन्त प्रसाद मगर, म केराबारी 10 चौबिसे टोलको हो। मलाई केराबारीमा केसम्म गरेको छ भने मलाई सुन दोकान खोलौँ भनेर सुन दोकान खोले। सुन दोकान खोलेर सञ्चालन गर्दा गर्दै गर्दा गर्दै मलाई फेरि प्लटिङ गरौँ भनेर मेरो घर र जग्गा एक करोडमा राखिदियो, त्यो पनि उप्साइदिएन। अनि म एमालेको व्यक्ति हो, तर म पोहोरको मङ्सिर 7 गतेदेखि म दुर्गा प्रसाईको अभियानमा मलाई एकदम मन परेर म लागि परेको छु। मेरो त्यो घर पनि अहिले 73 लाख पुगिराखेको छ, त्यो पनि उप्साइदिएन। मेरो केराबारीको 10वटा घरेटी पनि बेचेर मैले ऋण तिरेँ, 14 करोड ऋण तिर्दा त्यो 10वटा घरेटी अनि पारी खोलापारी मगु 7 नम्बरको 1 बिघा जग्गा तिरेर बेचेर ऋण तिरेपछि उनीहरूले के गर्यो भने इटरीको 8 कट्ठा सवा धुर भएको जग्गा पनि उनीहरूले त्यति तिरिसकेपछि उनीहरूले कब्जा गर्यो, त्यो पनि मैले छोडिदिएँ। ल मलाई 30 लाख दिनु, मेरो श्रीमतीको बचत फिर्ता दिनु, त्यतिमा म सन्तोष गर्छु भन्दा पनि त्यो पनि अहिले 6 वर्ष भयो दिएको छैन। अनि म अहिले 1 रुपियाँ बिना म हिँड्छु। तिनीहरूलाई कसरी हुन्छ दुर्गा प्रसाईको अभियान सफल पारेर तिनीहरूलाई झुन्डाएर कारबाही गर्नु भन्ने मेरो माग राख्दछु। ब्याङ्कले पनि हिजो पनि आइराखेको थियो ब्याङ्कको म्यानेजर, मैले प्रमिला शाहीलाई फोन गरिदिनु भनेर भने। अब यस्तो दलालहरू छ, दलालहरूलाई चाहिँ जसरी पनि निर्मूल पार्नै पर्छ यो नेपालमा। हामी त्यसमै अगाडि बढ्छौँ, त्यसको लागि नै हामी ज्यान फाल्नु पनि तयार छौँ।
खुलेको छ यो जुन लौबित्ते सरकारी मिटर ब्याजको जुन आवाज उठाएर हाम्रो दुर्गा प्रसाई दाई अहिले कारागारमा हुनुहुन्छ, यसको नीति, यसको उद्देश्य एउटै हो। के हो भनेदेखि यो पीडितहरू जुन एउटा बुवा भनेर हाम्रो दुर्गा प्रसाई जब यो पीडितको आवाज उठाउन घुमिरहनु भएको बेलामा उहाँले के सोच्नुभयो भने यो वास्तवमै नै यो यसको आवाज उठाउने एउटा दुर्गा प्रसाई हुनुहुन्छ र उहाँलाई एउटा कटघरामा लगिएपछि उहाँको आवाज उठाउने कोही हुँदैनन् भनेर उहाँले राज्यले जुन अहिले वर्तमान गठबन्धन सरकार हुनुहुन्छ, ओली र यता शेरबहादुर देउवाको काङ्ग्रेस र एमालेको जुन सरकार हुनुहुन्छ, उहाँले के सोचिरहनु भएको छ भने उहाँलाई एउटा कटघरामा लगेर उहाँको आवाज दमिन्छ भनेर उहाँहरूले सोच्नु भएको छ। तर तपाईँहरू यही सोच्नुहोस्, यो आवाज जुन आवाज जनताको निस्किरहेको छ, जुन बुलन्द आवाज निस्किरहेको छ, त्यो आवाज कुनै यहाँ नेताले, कुनै राज्यले त्यसको दमन हुन सक्दैन। किनभनेदेखि जनता यहाँ जागिसकेका छन्। त्यस कारणले म के भन्न चाहन्छु भने यो हाथोमालो गर्दै र तपाईँको गाउँदेखि सहर, सहरदेखि केन्द्रसम्म पुग्नुपर्छ, हामीले मात्रै यसको कार्यान्वयन हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने मैले धेरै विश्लेषण गरेँ, म पनि 2-2.5 वर्षको दौरानमा यो लौबित्ते र कुनै कुनै बेला दुर्गा प्रसाई दाईको पनि भाषण सुन्न म जान्छु। तर के मैले विचार गरेँ भने यो वास्तविक भ्रष्टाचार जुन अहिले जनतालाई जुन शोषण भइरहेको छ, यहाँ राज्य सत्ताको नै कमी कमजोरी छ। जुन घर दैलोमा जनतालाई जुन हाथोमाले गरेर उहाँहरू भोट मागेर जानुहुन्छ। जनताले, एउटा निमुखा जनताले के भन्छ भने वास्तवमै यो हाम्रो स्थानीय सरकारको दायित्व हो भनेर जुन हामीले सोचिरहेको छौँ, तर यहाँ स्थानीय सरकारले भ्रष्टाचारी हुन्। अहिले तपाईँको हामीलाई जुन बेला लोन लिने बेलामा हामीलाई वर्तमान भन्नुहुन्छ जग्गा राखेर कृषि विकास, मेगा एनआइसी एसिया ब्याङ्कहरू, र के गर्नुहुन्छ भने उहाँहरूले 12% भनेर जुन हामीसँग सम्झौता गर्नुहुन्छ, तर हामी तिर्ने बेलामा उहाँहरूले 18% लिनुहुन्छ। कहाँबाट आउँछ यो? कसले खान्छ? यो राज्य सरकारले खान्छ कि यहाँको कर्मचारीले खान्छ कि यहाँको स्थानीय सरकारले खान्छ? त्यसको विरोध हामी गर्दै यहाँ तपाईँको नेता चोकमा जुन एउटा कोरसभा भइरहेको छ, यो कोरसभा यहाँका बासिन्दाहरूले, यहाँका उत्पीडित जनताहरूले यसको आवाज सुनेर हाथोमालो गरेर मात्रै यसको समस्याको समाधान हुन्छ।
हाम्रो पार्टी होइन, जनविद्रोह। त्यो भएको कारणले गर्दा तपाईँहरू एकजुट हुनुपर्ने आवश्यकता छ। आफ्नो लडाइँ आफै लड्नुपर्छ भन्ने म अनुरोध गर्दछु। किनभने अब हामीले शोषकहरूले सोचिसके, भ्रष्टाचारी नेताहरूले हामीलाई यो ठाउँमा बनाइसक्यो। हाम्रो महा अभियानलाई पनि लगेर दुर्गा प्रसाईजीलाई लगेर थुनेको छ। किनभने आवाज बिनको आवाजलाई थुन्नको लागि हामी त्यसलाई तीव्र गतिमा नाराबाजी शान्तिपूर्ण तरिकाले अगाडि बढाउँछौँ। भएन यदि भने अब हेर्नुहोस्, केही समय पछाडि हाम्रो आम भुइँ मान्छे जनताहरू उठेपछि यो राज्य सरकारले घुँडा टेक्ने बाध्यता हुनुपर्नेछ भन्ने कुरा म हार्दिक अनुरोध गर्दछु। किनभने अब तपाईँहरू हिम्मत साथ बस्नुहोस्। तपाईँहरू लघुवित्त र सहकारी आयो भने तपाईँहरू 10 जना जति ढिलो भएर 11 जनाले त्यसलाई खेदाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। किनभने अब आफ्नो लडाइँ आफै लड्नुपर्छ। तपाईँ हामी एकदम हक्क दुःख भएका छौँ, गरिब दुखीको खुन पसिना चुसेको छ, उहाँहरूलाई मतलब छैन। त्यो भएको कारणले गर्दा तपाईँ हामी अब एकीबद्ध भएर लडाइँ लड्नुपर्छ।
जो दुर्गा प्रसाई पीडितका आवाज, दुई मान्छेका आवाज, आज सारा दुखी गरिबका आवाज उहाँ बनेर आज केन्द्रमा उहाँले आवाज उठाउँदै गर्दाखेरि उहाँले भ्रष्टाचारको फाइल खोल्नु भएको थियो। उहाँले के भन्नुभयो भन्नाले कम्बोडियामा भएको लगानी लगायत विदेशमा भएको जति पनि लगानी छ सारा लगानी ल्याएर हाम्रा उत्पीडित गरिब जति पनि हुन्छ, लघु पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, उहाँहरूको ब्याज तिर्दैन भन्दाखेरि यो राज्यले उहाँलाई दमन गरेर आज उहाँलाई विभिन्न झुटा मुद्दा लगाइ गरी उहाँलाई आज जेलमा राखेको अवस्था छ। हामी खबरदार यो सरकारलाई भन्न चाहन्छौँ, तिमी यो हाम्रो दुखी पीडित गरिबको अभिभावकलाई तिमीले कति दिन थुन्छौ? तिमी यो जेललाई कति दिन उहाँलाई जेलमा हाम्रो बाघलाई चाहिँ कति दिन घेरेर राख्छौ तिमी? यो हुनसक्छ हामी जति पनि पीडित छौँ सारा ओर्लेर यो जेल तुकाएर पनि हाम्रो बाघलाई बाहिर निकाल्छौँ। चेतावनी होस् तिमीलाई, म तिमीलाई भन्न चाहन्छु, तिमीले चाहिँ आज यहाँ बीआरआईको सम्झौता गरेर जुन 9 अर्ब पैसा ल्याएको छौ, आज 9 अर्ब होइन, यहाँ बिजुलीको बिल 22-22 अर्ब तिमीले उठाउनु पर्ने थियो। त्यति नै होइन, आज देशमै एनसेलले 62.5 अर्ब जति पैसा उठाउनु पर्ने थियो, आज तिमीले बिना गरेको छौ विभिन्न घुस खाएर। तर म के भन्न चाहन्छु, त्यो पैसाहरू ल्याएर हाम्रा दुखे पीडित यहाँ दिदीबहिनीहरू म देख्दैछु, उहाँहरू हुनुहुन्छ लघुवित्तबाट पीडित, सहकारीबाट पीडित, ब्याङ्कबाट पीडित, आज उहाँहरूको घरबार लिलाम भएको अवस्था छ, कालो सूची भएको अवस्था छ। त्यो पैसाहरू ल्याएर उहाँको मुहार फेर्दैन, उहाँको मुहारमा हाँसो ल्याइँदैन भन्दाखेरि तिमी चाहिँ के गर्ने, विदेशबाट पैसा ल्याउने र आफ्ना केही भरौटे कार्यकर्ताहरूलाई चाहिँ लगानी गर्ने। यो पैसा कदापि तिमीले ल्याएर यस्ता ऋण हाम्रो टाउकोमा नबोकाऊ, तिमी आफ्नो टाउकोमा बोक र आफ्नो कार्यकर्तालाई बोकाऊ, सारा हाम्रा नेपालीलाई नबोकाऊ। किन त आज हामी ऋण बोक्दा बोक्दा थिलथिलो भएका छौँ। आज ब्याङ्कको ऋण छ हामी माथि, त्यति नै होइन, अब तिमी त विदेशबाट पनि ऋण ल्याएर हाम्रो टाउकोमा थुपार्ने गरेका छौ। हामी कति ऋण बोक्ने, कति दिन ऋण बोक्ने? यस्ता ऋणहरू अब तिमीहरूले जुन सम्झौता गरेर ल्याउने गरेका छौ त्यो रोक। र अन्तर्राष्ट्रियमा भएको जति पनि हाम्रा यो जति पनि भ्रष्ट नेताहरूले जुन तपाईँलाई भ्रष्टाचार गरेर राखेको जुन पैसाहरू छ, त्यो पैसा तिमीहरूले छानबिन गरेर आफ्नो देशमा ल्याऊ। स्विजर ब्याङ्कमा भएको पैसा यहाँ चाहिँ ल्याऊ र ल्याएर हाम्रो गरिब दुखी दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँको गाउँमा उहाँको मलमपट्टि चाहिँ लाउने काम गरेर त त्यो चाहिँ हो नि त राष्ट्रियता। तर तिमी त्यो गर्दैनौ। जब कोरोना पश्चात यो देशमा एक किसिमको बाढी नै आएको थियो, मान्छे घर घरमा गाउँ गाउँमा मृत्युवरण गर्दै थियो, त्यो बेलामा तिमी कहाँ थियौ? त्यो बेलामा यो राज्य सत्ता कहाँ थियो? यहाँ रहेका दलहरू कहाँ थियो? त्यो बेला हामी कोही कोही पनि देखेको थिएनौँ। त्यो बेलामा यो देशमा एकल दुर्गा प्रसाई मात्रै हुनुहुन्थ्यो, जो कि पूर्वबाट उहाँ उदाएर आज सिमसम्म आफ्नो आवाज छर्न सक्नु भएको छ र आज उहाँको आवाजमा हामी सारा यहाँ अभियन्ता जति छौँ सारा हामी दुर्गा प्रसाई भएर आज रोडमा निक्लेको छौँ। त्यसले गर्दा म भन्न चाहन्छु हाम्रो अभियन्तालाई अब थुन्ने काम नगर। उहाँ हाम्रो गरिब दुखी पीडित र हाम्रा भुइँ मान्छेका आवाज हुनुहुन्छ। उहाँलाई हाम्रो पितालाई हाम्रो अग्रजलाई अब रिहा गर, त्यति म भन्न चाहन्छु।
उहाँको लगानी छ भनेर कुनै एउटा बाटामा हिँडेको साधारण व्यक्तिले भनेको होइन, एउटा अभियान चलाएर हिँडेको राष्ट्रको सारा नेपालीको ढुकढुकी भएको एकजना महान व्यक्ति, उद्योगी, व्यापारी, त्यस्तो प्रतिष्ठित मान्छेले केपी ओलीको लगानी छ भनेर थोर बहुत प्रमाण पेश गर्दाखेरि केपी ओलीले यो मेरो विषयमा यसरी आयो, म राष्ट्रको प्रधानमन्त्री मेरो विषयमा यसरी व्यक्तिले एउटा अभियानले आवाज उठाएपछि म नैतिकताको हिसाबले म केही महिना बाहिर बस्छु, छानबिन गरोस्, राज्यले छानबिन गरोस्, दलहरूले छानबिन गरून् भनेर नैतिकताको हिसाबले राजीनामा दिएर बस्नु पर्छ कि पर्ने थिएन। यो पनि केपी ओलीलाई यहाँबाट सारा नेपाली जनताको तर्फबाट म प्रश्न सोध्न चाहन्छु।
सम्पूर्ण लघुवित्त पीडितहरू एक हौ, सम्पूर्ण सहकारी पीडितहरू एक हौ। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद। नागरिक बचाउ महाअभियान जिन्दाबाद। भ्रष्ट केपी सरकार मुर्दाबाद। भ्रष्ट केपी सरकार मुर्दाबाद। भ्रष्ट केपी सरकार राजीनामा दे। जनताको घर जग्गा लिलामी गर्न पाइँदैन। जनताको घर जग्गा लिलामी गर्न पाइँदैन। जनताको घर जग्गा लिलामी गर्न पाइँदैन। वित्तीय आतंक बन्द गर। वित्तीय आतंक बन्द गर। हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर। सम्पूर्ण लघुवित्त पीडितहरू एक हो। कमरिया काण्ड छानबिन गर। कमरिया काण्ड छानबिन गर। कमरिया काण्ड छानबिन गर। सम्पूर्ण उत्पीडित व्यवसायी एक हौ। सम्पूर्ण उत्पीडित व्यवसायी एक हौ। सम्पूर्ण सहकारी पीडितहरू एक हौ। राज्य आतंक बन्द गर। दुर्गा प्रसाईको ससम्मान रिहाई गर। हाम्रो आन्दोलन जारी गर। कालो सूचीमा राख्ने कार्य बन्द गर। कालो सूचीमा राख्ने कार्य बन्द गर। सम्पूर्ण पीडितहरू एक हौ। भ्रष्टाचारी सरकार राजीनामा दे। भ्रष्टाचारी सरकार राजीनामा दे। नागरिक बचाउ अभियान जिन्दाबाद। 20 लाखभन्दा मुनिका ऋणहरू मिना गर। 20 लाखभन्दा मुनिका ऋणहरू मिना गर। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। 20 लाखभन्दा मुनिका ऋणहरू मिना गर। जनता मार्न पाइँदैन।